लिटिल बुद्धको नामले समेत चिनिने तपस्वी भनिएका रामबहादुर बम्जनलाई अहिले उनकै अनुयायी मार्फत बलात्कार, बेपत्ता पार्ने जस्ता अभियोग लाग्दै आएको छ। यो विषयमा सत्य तथ्य पत्ता लगाउन प्रहरी लगायत मिडिया समेत लागि परेका छन्। यसैबीच सिन्धुली आश्रममा रहेका स्वदेशी र विदेशी अनुयायीहरूको परिचय खुल्ने कागजपत्रमा प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा हाम्रो टिम पनि वास्तवमा बम्जनबारे फैलिएका समाचारको सत्य तथ्य बुझ्न सिन्धुली आश्रममा पुग्दा बम्जनका अनुयायीहरूले त्यहाँको भ्रमण गराए। बम्जनका अनुयायीहरूले बताएअनुसार र हाम्रो आँखाले देखेसम्मका बम्जनबारे खबरहरू सम्प्रेषण गर्दै गर्दा सिन्धुली आश्रम झन रहस्यमय गतिविधि देखियो। आज हामीले बम्जनको आश्रममा देखेका केही रहस्यमय र रोचक अनि शंकास्पद गतिविधिहरूलाई तपाईमाझ प्रस्तुत गर्दैछौँ। हजारौं संख्यामा विदेशी अनुयायीहरूको उपस्थिति किन? हामीले आश्रममा पुग्दा 4000 भन्दा बढी अनुयायीहरू कार्यक्रममा उपस्थित थिए। हजारौं संख्यामा विदेशी अनुयायीहरू आफ्नो राष्ट्रको झन्डा बोकी आएका थिए। यति धेरै संख्यामा विदेशीहरू के बम्जनको आशीर्वाद लिनका लागि मात्र धाएर आएका हुन् त? विदेशीहरूको जमात जम्मा हुनुले पनि बम्जनको सिन्धुली आश्रमको कार्यक्रम थप रहस्यमय बनेको छ। त्यहाँ आउने विदेशीको लागि छुट्टै स्थान समेत उपलब्ध गराएको थियो। विशेष त के छ भने नेपालमा रहेका सर्वसाधारण व्यक्तिलाई अनुमति बिना प्रवेश निषेध गरिएको सन्दर्भमा विदेशीलाई बिना रोकटोक खुलमखुला आरामदायी तवरले किन राखियो त मनयोग्य छ। सर्वव्यापी गुरुको आश्रममा तामाङको बाहुल्यता किन? आश्रम परिसरभित्र अनुयायी बाहेक कसैले प्रवेश गर्न पाइँदैन। सुरक्षाकर्मीहरू पनि ठाउँ ठाउँमा राखिएको छ। अनुयायीहरूमा तामाङहरूको बाहुल्यता रहेको थियो। ब्राह्मण, क्षेत्रीय लगायत अन्य जात जाति भने निकै नै कम संख्यामा उपस्थित थिए। तपस्वी भनिएका रामबहादुर बम्जन सर्वव्यापी हुन् भनेर दावी गर्ने अनुयायीहरूको भनाइलाई सत्य मान्ने हो भने तामाङ बाहुल्यता भएको अनुयायीहरूमा बाहुन क्षेत्रीको संख्या किन थोरै भएको प्रश्न उब्जिएको छ। 28 बिघा भन्दा बढी आफ्नै जन्मस्थल किन बेचे?
करिब 28 बिघा क्षेत्रफल ओगटेको आश्रमको वरिपरि पहिले 12वटा घर थियो, तर अहिले एउटा मात्र घर बाँकी छ। अनुयायीहरूका अनुसार पहिले बस्ने त्यहाँका जग्गा धनीले सबै जग्गा गुरुलाई बेचेर बसाइँ सरेका हुन्। कतिले भने दानस्वरूप बम्जनलाई आफ्नो बास रहेको जग्गा नै चढाए। आफ्नो जन्मभूमि सबैलाई प्यारो हुन्छ। जन्मथलो एकाएक बेच्ने र दान गर्ने मनस्थिति ती घरभेटीमा अचानक कहाँबाट आयो? पूर्व जग्गाधनी अहिले कहाँ छन् र के गर्दैछन्, यो विषय रहस्यमय नै छ। बेचिएको दान गरिएको जग्गा अनुयायीहरूको नाममा किन? बम्जनको नाममा बेचिएको दान गरिएको जग्गा अनुयायीहरूको नाममा हुनु कतिको ठिक हो? अब अनुयायीहरूले त्यो जग्गा भविष्यमा के गर्छन् त? अनुयायीहरूले निजी जग्गा बाहेक अहिले त्यहाँ रहेको सार्वजनिक सामुदायिक वन रहेको जग्गा समेत नियन्त्रणमा लिई त्यहाँ स्थानीय बासिन्दालाई प्रवेश निषेध गरेको धेरै स्थानीयको आरोप पनि छ। यति धेरै जग्गा जमिन आखिर केका लागि? धर्मनिरपेक्ष मुलुकमा कहाँबाट आयो मैत्री राज्य? सिन्धुली आश्रममा मैत्री राज्य भनेर पनि धेरै सुनियो। खासमा मैत्री राज्य भनेको चाहिँ के हो त? नेपालमा बहुसंख्यक हिन्दूहरू छन् र नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। छुट्टै मैत्री राज्य विषय चाहिँ कताबाट आयो?
मैत्री मङ्गल मैत्री मङ्गल।
बम्जनको मैत्री राज्य अनि के बम्जन चाहिँ राजा हुने हुन् र? लिटिल बुद्धको रूपमा विश्वव्यापी रूपमा चर्चित बन्न पुगेका बम्जनमाथि अनेक आरोप समेत लागेका छन्। मिडियाकर्मीहरूलाई किन बम्जनसँग भेट्न दिइएन? बम्जन सिन्धुली आश्रममा छन् भन्ने जानकारी बमोजिम आश्रम पुगेका मिडियाकर्मीहरूलाई बम्जनलाई भेट्न भने दिइएन। अनुयायीका अनुसार बम्जन सबैको बुद्धत्व प्राप्त गरेर ज्ञानी थिए, तर मिडियाको अगाडि किन देखा परेनन्? मिडियाकर्मीहरूलाई पनि त्यहाँका अनुयायीहरूले गुमराह गर्ने प्रयास गरे। सानो होहल्लाले तपस्वीलाई कसरी प्रभाव पर्छ? सुरुको दिनमा आश्रम देखाउँदै घुमाउने क्रममा उनीहरू बिस्तारै बोल्नुहोस्, गुरु हाम्रो वरपर रहेको हुन सक्छन्, त्यसैले उहाँ रिसाउनुहुन्छ भनिरहेका थिए। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बम्जनको खोजी भइरहँदा समेत सार्वजनिक नभएका उनलाई एउटा खुल्ला बाटोमा सानो होहल्लाले कसरी प्रभाव पार्न सक्छ?
बम्जनले प्रत्युत्पादन गरेको शिलामा समेत रिस, भय, क्रोधको विरोध गरिएको छ। बम्जन के हावामा उडिरहेका हुन्छन् जो कसैले देख्दैनन्? सिन्धुली आश्रममा पुग्दा त्यहाँ भएको घोडामाथि बम्जन सवार भएर आकाशमा उड्ने गरेका छन् भन्ने पनि सुनियो।
यो भन्दाखेरि चाहिँ अब यो किंवदन्ती कथा जस्तो हुन्छ। यो गुरु बाहेक अरूले यहाँ चढेर उहाँ यो घोडाले बोक्दैन होइन। र गुरुले सवारी गरिसकेपछि यो घोडाको तुफानै अचम्मको छ।
अब यो घोडा चढेर चाहिँ मतलब गुरु हिँड्नुभएको भन्ने हिसाबले गुरु विपक्षीहरू पनि मतलब गुरु पक्ष भएर आएको थियो।
यता यो घोडालाई स्याहार सुसार गर्ने मान्छे
यस्तो अपत्यारिलो कुरामा उनीहरूको अन्धविश्वास हो या सबै भ्रम फैलाउने प्रयास? गुरुहरू यो हदसम्म निरङ्कुश हुन्छन्? अझै रोचक त के छ भने एकपटक हात्तीलाई नुहाउने ठाउँ बनाउनको लागि राति 2-3 बजेतिर अनुयायीहरूलाई खाल्टो खन्न लगाए। उनीहरूले नतमस्तक भई चुपचाप खाल्टो खने। आखिर किन उनीहरू बम्जनको आदेश सहर्ष स्वीकार गर्छन्? अनुयायीहरू भन्छन्, गुरुले जे भन्नुहुन्छ त्यसको प्रतिकार गर्न मिल्दैन। गुरुहरू यो हदसम्म निरङ्कुश बन्न मिल्छ र? बम्जनको आश्रममा बेपत्ता भएका भनिएका व्यक्तिहरूको बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। सरकारले छिटोभन्दा छिटो सत्य तथ्य ल्याउने नै छ। हामीले सिन्धुली आश्रममा पुग्दा जे देख्यौँ र त्यहाँका उपस्थित अनुयायीहरूको बयान अनुसार यो रिपोर्ट तयार पारेका हौँ। दर्शकवृन्दहरू, तपाईलाई तपस्वी भनिएका रामबहादुर बम्जनको सिन्धुली आश्रममा भएका यी गतिविधि कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य धारणा हाम्रो कमेन्ट बक्समा राखिदिनुहोला।